Welcome back to my channel. सम्पूर्णलाई सेवा नमस्ते भन्दै आज फेरि पनि मुकबाङ लिएर आइसकेको छु। सो मुकबाङमा चाहिँ मैले के के राखेको छु भन्नुपर्दा साथीहरू, फ्रुट्समा पहिलो कुरा स्ट्रबेरी राखेको छु, त्यसपछि अनि मैले चाहिँ दही राखेको छु, मसँग रहेको छ मिन्स बल, अनि त्यसपछि यहाँ चाहिँ सेलरी साग चाहिँ मैले हल्का बोइल गरेर राखेको छु। अनि त्यसपछि यहाँ चाहिँ यो चाउमिन जस्तो चाहिँ के भन्नुहुन्छ भने साथीहरू होइन, मैले क्यारोट, पम्किन अनि त्यसपछि अरूको के पो राखेको थिएँ बिर्सेँ, मुलालाई चाहिँ सानो सानो काटेर चाउमिन स्टाइलले बनाएर राखेको छु। मिक्स टक्क मिन्स बल सँगसँगै भेजिटेबल्स रहेको छ मसँग र म चाहिँ गफ गर्दै अब म चाहिँ खाना सुरु गर्छु है त। साथीहरू हेर्दै गर्नु होला, हजुरहरू पनि यसरी नै बनाएर खान सक्नुहुन्छ है भन्दै म चाहिँ सुरु गरेँ। ल भोक लागिरहेछ, हेरौँ कस्तो भयो टेस्ट, किनभने फर्स्ट बाइट। मैले चाहिँ एकदम सिम्पल तरिकाले बनाएको, धेरै स्पाइसी नहोस् भनेर, किनभने योभन्दा अगाडि मैले चुप्याम बनाएर खाएको, अहिलेसम्म नि गाह्रो भइरहेको पचाउन पिरोले, त्यही भएर मैले चाहिँ एकदम पिरो बिना बनाएको छु आजको मुकबाङ चाहिँ। मिन्स बल चाहिँ म दहीसँग खान्छु। यसमा सेलरी साग यता हातले खाइदिनु पर्ला। मलाई काँचो काँचो एकदम मनपर्छ भेजिटेबल्सहरू। यसरी बनाएर खानु चाहिँ एकदम राम्रो साथीहरू, किनभने अरू नुडल्सभन्दा नुडल्स भनेको प्रायः पिठोबाट बनाएको हुन्छ नि त, यो भेजिटेबल्सलाई नै यसरी सानो सानो काटेर नुडल्स टाइपले बनाएर खानु एकदम मिठो पनि, आफ्नो हेल्थलाई पनि राम्रो। धेरै पाक्ने गरी नबनाइकन मलाई त काँचो काँचै मनपर्छ सागसब्जीहरू यस्तो।
साथीहरू, म फ्रुट्स खान्छु, स्ट्रबेरी एकदम मिठो। साथीहरू, मैले चाहिँ मेरो मुखबाङ सकाए पनि पानी खान्छु। I hope हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरू मेरो च्यानलमा जोडिनु होला भन्दै thank you so much for watching. Bye bye.